नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
म रोजिना राउल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उपनिर्वाचनको मौन अवधि आज मध्यराति 12 बजेदेखि सुरु हुँदै केन्द्रबिन्दु मानिएको किर्तिपुरमा दलहरूको शक्ति प्रदर्शन, आफ्नो उम्मेद्वारलाई जिताउन केन्द्रीय नेताकै आग्रह।
प्रधानमन्त्री ओलीको चीन भ्रमण मन्त्री परिषद बैठकबाट स्वीकृत। परराष्ट्र मन्त्री राणा बेजिङमा, भोलि छेन्दुमा हुने द्विपक्षीय बैठकले सम्झौताको खाका तयार गर्ने।
41 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई आज काठमाडौँ ल्याइयो। विमानस्थलको गेट बाहिर समर्थकको नाराबाजी, भोलिदेखि बयान लिने सरकारी वकिलको तयारी।
युक्रेनको ऊर्जा केन्द्रमा रुसले गर्यो भीषण आक्रमण। मस्कोले नयाँ मिसाइल प्रहार गरेको जेलेन्स्कीको दावी। व्हाइट हाउस प्रवेश पूर्व नै ट्रम्पमाथि मध्यपूर्वका राष्ट्रको दबाव।
र सूर्य नेपाल गोल्फको उपाधि राहुल विकले जिते। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 18 खेलको राष्ट्रिय प्रतियोगिता गर्ने, क्रिकेट प्रतियोगिता भने केपी ओलीको नामबाट गरिने।
अब समाचार विस्तारमा। आशा जगाउने भन्दा आलोचना र प्रश्नको घेरामा पर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सहचारी र प्रशासनमा दबाव बढाउन थालेका छन्। उनले मन्त्रीहरूलाई नै काम गर्न नसके पद छाड्न निर्देशन दिनेदेखि सडकमै आएर सहचारी र विपक्षीलाई तर्साउने सम्मका काम गरिरहेका छन्। कतिपयले यसलाई वर्तमान सत्ता गठबन्धन अन्तिम विकल्प भएको भाष्यको उपसमेत मान्दा ओलीले चालेको कदम कस्ता छन् त? एक रिपोर्ट।
आशा जगाउन बनेको दावी गरेको सरकार चौतर्फी प्रश्नमा पर्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। आफ्नै मन्त्रीको बोलीका कारण होस् या पार्टीले चालेका कदमले होस्, त्यसको मारमा परेपछि उनी सरकार र सहचारीमा समेत दबाव बढाउन लागि परेका हुन्। एकातर्फ अन्तिम विकल्पको भाष्य बनाउने तथा दुई तिहाईको बलियो धरातल हुने, अर्कातर्फ काम गर्न नसक्ने अवस्थाले उनी आफ्नै मन्त्रीमाथि पनि आक्रामक सुनिएका हुन्। विशेषतः काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँगको जुवारीले विवादमा परेका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङमाथि नै असन्तुष्ट देखिएका उनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिकको समीक्षा बैठकमै सोचे जस्तो काम नभएको बताएका थिए। विद्यमान स्थितिमा परिवर्तन ल्याउनै पर्नेमा जोड दिएका उनले अब अल्याङ टल्याङ गर्ने समय नरहेकाले कुनै मन्त्रीको कार्यक्षमता प्रभावकारी नभएमा समीक्षा गर्नुपर्ने बताएका थिए। कर्मचारीले उत्साहका साथ काम गर्नुपर्नेमा जोड दिएका ओलीले प्रधानमन्त्री, मन्त्री र सचिवले सकारात्मक परिणामका लागि आफ्नो ठाउँबाट हस्तक्षेप गर्नुपर्ने र काम नगर्ने कर्मचारीलाई सरुवा मात्रै नगरेर कारबाही नै गर्नुपर्ने धारणा राखेका थिए। सरकारले राखेका लक्ष्य अनुसार काम गर्न नसक्ने मन्त्रीलाई पद मात्र ओगटेर बस्ने काम नगर्न सचेत नै गराएका थिए।
अपेक्षित परिणाम प्राप्त गर्न नसकेका कुराप्रति मन्त्रीज्यू सचिवज्यूहरूले कुरा राख्नुभयो र सम्माननीयज्यूले परिणाम आउने गरी काम गर्ने, कहाँ कमजोरी रहे, कहाँ त्रुटि रहे, त्यसमा आगामी दिनमा ती कमजोरी नहुने गरी अगाडि बढ्न निर्देश गर्नु।
हुन त ओली निर्देशन दिनमै व्यस्त छन्, तर कार्यान्वयन गर्ने निकाय मौन बस्दा उनको यो निर्देशनले परिणाम भने दिन सकिरहेको छैन, जसमा पुरानो सरकारले ल्याएको बजेट हुनु र सरकार ढल्ने हल्ला चलिरहनुलाई समेत उनले कारण मान्दा साना दल फकाउनु पर्ने दुःख मात्र छैन, तर काङ्ग्रेसका माग सम्बोधन गर्नेदेखि गुट फकाउने सम्मका विषय उनका लागि फलामको चिउराभन्दा बीआरआई जस्ता विषयले टाउको दुखाएको थियो। यद्यपि अहिले उनी सरकार ढल्ने हल्ला चिर्न सफल भए पनि दुई तिहाईको धरातल अनुसार काम गर्न नसकेको आक्षेप चिर्न सकिरहेका छैनन्। बरु मानव तस्करी आरोपमा पक्राउ परेका आफ्ना नेता लीला बल्लभ अधिकारी बचाउने, रवि लामिछाने जाक्ने जस्ता कार्य उनका लागि भारी पर्दा कुलमान घिसिङमाथिको उनको रिस र दुर्गा प्रसाई पक्राउले समेत सरकारको नियतमाथि नै प्रश्न उठिरहेको छ। जुन मुद्दाहरूमा सहयात्री काङ्ग्रेस नै मौन बसिदिँदा पेलिएका ओलीले जागरण सभाका नाममा सडकमै ओर्लिएर खबरदारी गर्न समेत भ्याएका छन्। यी सबै कदमले सत्तादेखि सहचारी र विपक्षी समेत दबाव बढाउने काममा ओली लागेको बुझ्न गाह्रो छैन।
ती मन्त्रीहरूलाई त यस्तो हो नि, आफ्नो एउटा प्रधानमन्त्रीकै तपाईँको प्रेजेन्टेसनमा तपाईँको डिपेन्ड हुन्छ। हेर्नुहोस्, कुरा बुझ्नु न, प्रधानमन्त्रीकै प्रस्तुतिमा, प्रधानमन्त्रीकै तपाईँको सोचमा कुरा बुझ्नु न, प्रधानमन्त्रीले कुरा मात्रै गर्ने अनि कार्यान्वयन नगर्ने भन्ने खालको कुरामा मन्त्रीले के हेर्छ भन्दा प्रधानमन्त्रीले काममा कुरा मात्रै गरे हो होइन, त्यस पछाडि काममा प्रधानमन्त्रीको त्यस्तो ऊ पनि छैन होइन। कुनै तपाईँको चाहिँ के भन्दाखेरि कुनै एउटा अभियानको रूपमा आएर प्रधानमन्त्रीले एक दिन आएर चाहिँ 3 महिनामा एक दिन आएर भनिदिने, अनि त्यस पछाडि 3 महिनासम्म प्रधानमन्त्री क्याबिनेटको मिटिङ मात्रै चलाउन औपचारिकता मात्रै तपाईँको चाहिँ अभियानमा हिँड्ने, भन्ने रूपबाट मन्त्रीले कहाँ टेर्छ? टेर्दै टेर्दैन त।
अहिले ओलीलाई बल दिने केही छ भने शेरबहादुर देउवाको साथ मात्र छ। त्यस्तै प्रशंसा गर्ने कोही छन् भने उनकै आसेपासे मात्र छन्। तर यसले नयाँ गठबन्धन र ओली नेतृत्वको औचित्य पुष्टि गर्न सकिरहेको छैन। बरु काङ्ग्रेस फाइदामा जाने र आफू बदनामी हुने अवस्थामा एमाले पुग्दा दुई तिहाईको सरकार ओलीलाई नफाप्ने भाष्य नै निर्माण हुने डर छ, जसबाट मुक्ति पाउन बीआरआई हाँप्नेदेखि निजामती संयन्त्रलाई दपेट्नेसम्मका काम उनका लागि बाध्यकारी नै बनेको हो। यद्यपि थर्काएर र पेलेरै काम गराउने उनको यो रणनीतिले निकास दिने सम्भावना भने अझै पनि देखिँदैन।
यही मङ्सिर 16 गते आइतबार स्थानीय तहका 41 स्थानमा उपनिर्वाचन हुँदैछ। रिक्त रहेका 44 स्थानमध्ये 3 स्थानमा मतदान पूर्व नै निर्विरोध नेतृत्व चयन भइसकेको छ। यद्यपि उपनिर्वाचनको केन्द्रमा संघीय राजधानी काठमाडौँको किर्तिपुर नगरपालिका रहेको छ। शीर्ष राजनैतिक दलका हेभीवेट उम्मेद्वारदेखि स्वतन्त्र उम्मेद्वारसम्मको भिड लागेको किर्तिपुरमा चुनावी महाभिडन्त हुने देखिएको छ भने यहाँको चुनावी नतिजामा कसको पल्ला भारी होला त? कुन उम्मेद्वारको सम्भावना कस्तो छ त? एक रिपोर्ट।
उपनिर्वाचनको एपिसेन्टर बनेको किर्तिपुर नगरपालिकामा कुल मतदाता 31,112 छ। यहाँ विभिन्न 20 स्थानमा मतदान हुँदैछ। 9 राजनैतिक दल र 11 स्वतन्त्र गरी 20 जना उम्मेद्वार चुनावी मैदानमा छन्। 20 जना उम्मेद्वार मध्ये जसले 7,000 मत बटुल्न सक्छन् उसैको जित हुने पक्का देखिन्छ। 6,500 मतलाई बटम लाइन मान्न सकिन्छ। किर्तिपुर नगरपालिकाको मेयर पद उछिन्न कम्तीमा 6,500 देखि 7,000 मत ल्याउनै पर्ने देखिन्छ। गत स्थानीय तहको निर्वाचनमा यहाँका विजयी भएका उम्मेद्वारले ल्याएको मतका आधारमा यो अनुमान गरिएको हो। आसन्न उपनिर्वाचनमा किर्तिपुरमा काङ्ग्रेस, एमाले र माओवादी भर्सेस स्वतन्त्र उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने भएको छ। विगतमा एमालेको गढ किर्तिपुर अहिले काङ्ग्रेसको कब्जामा छ। 2054 र 74 सालको स्थानीय तह निर्वाचनमा जित निकालेको एमालेलाई पराजित गर्दै काङ्ग्रेसले 2079 को चुनावमा क्लिन स्वीप गर्न सफल भएको थियो। 10 मध्ये 9 ओडाको ओडा अध्यक्ष जितेको काङ्ग्रेसका राजकुमार नकर्मीले 9,043 मतसहित मेयरमा निर्वाचित भएका थिए। किर्तिपुर नगरपालिका पर्ने काठमाडौँ क्षेत्र नम्बर 10 र प्रदेशसभा निर्वाचन क्षेत्र कमा पनि काङ्ग्रेसले जितेको थियो। काङ्ग्रेसले किर्तिपुरमा आफ्नो जितको विरासत जोगाउने जिम्मा नगर सभापति कृष्णमान डंगोललाई सुम्पेको छ। शिक्षण पेसामा सक्रिय कृष्णमान काङ्ग्रेसभित्र सादगी तथा लो प्रोफाइलमा बसेर काम गर्ने विवाद रहित छवि भएका नेता हुन्। किर्तिपुरका स्थानीयका नजरमा विद्यालयका प्रधानाध्यापक, शिक्षक, समाजसेवी र राम्रो व्यक्तिगत छवि भएका बौद्धिक व्यक्तिको रूपमा उनी चिनिन्छन्। यही बलमा उनी मेयर पद आफ्नो पोल्टामा पर्नेमा ढुक्क छन्। उनले व्यक्ति भेट्ने भन्दा पनि सबैतिर पुग्ने गरी घर दैलो गरिरहेका छन्।
निष्ठावान भएर इमान्दार साथ काम गऱ्यो भने जनताले त्यो नै एउटा चाहिँ मैले चाहिँ त्यो ठाउँमा गएर एउटा चाहिँ जनताको सेवा गर्नलाई जान लागेको हो होइन। मलाई जनताले विश्वास छ कृष्णमानले एकदम सेवाभावमा काम गर्नेछ, यसले चाहिँ कमाउ भन्दा पनि जनताको सेवा। म एउटा चाहिँ त्यहाँ भन्नु छ भने मेयर साहब भन्छ, मेयर साहब होइन, म जनताको सेवक भएर त्यो ठाउँमा जान लागेको हुनाले जनताले विश्वास छ। मेरो बचपनदेखि मलाई यहाँका जनताले मलाई चिनेको छ। त्यहाँ हावा त आइहाल्छ, त्यहाँ गऱ्यो त्यहाँ जितेपछि यहाँ पनि हुन्छ कि भन्ने एउटा चाहिँ महत्त्वाकांक्षी त्यो हो। त्यो अब मैले नाम लिउन बालेन एउटा गर्दैमा यहाँ पनि हुनुपर्छ भन्ने छैन। त्यहाँको माटो सुहाउँदो उहाँले गर्नु होला, यहाँ त्यस्तो छैन। त्यस कारण मलाई त्यो विश्वास मलाई छैन।
आफ्नो राजनीतिक र सामाजिक छवि बाहेक बलियो संगठन र संगठनको मत कृष्णमानलाई थप हौसला मिलेको छ। संगठनले 9,000 बढी मत मात्र जोगाउन सके पनि काङ्ग्रेसको जित हुनेमा उनीहरू ढुक्क छन्। तर काङ्ग्रेस त्यागेर स्वतन्त्र उम्मेद्वार बनेका कवि कुमार महर्जन र दिनेश कुमार अधिकारी काङ्ग्रेसको टाउको दुखाइको विषय बनेको छ। अर्को काङ्ग्रेस त्यागेर रासोपामा प्रवेश गर्ने ठूलो जमात पनि काङ्ग्रेसका लागि चुनौती बनेको छ। काङ्ग्रेसले माओवादीलाई मात्र आफ्नो प्रतिस्पर्धी ठानेको छ। कारण एकीकृत समाजवादी जसपा र आन्तरिक रूपमा रासोपाले समेत माओवादीका शिवशरण महर्जनलाई सघाउने भएका छन्। यता आफ्नो गुमेको विरासत फर्काउने रणनीतिमा रहेको नेकपा एमालेका लागि चुनाव जित्ने पहिलो आधार हेभी वेट उम्मेद्वार नै हुन्। 2079मा भएको हारको बदला लिँदै किर्तिपुरमा कसै गरी कमब्याक गर्ने लक्ष्यसहित केन्द्रीय सदस्य एवं माओवादी अध्यक्ष प्रचण्डसँग चुनाव लडेका डाक्टर सुरेन्द्र मानन्धरलाई एमाले आफ्नो उम्मेद्वार बनाएको छ। संगठनको मतका हिसाबले एमाले दोस्रो स्थानमा छ। घर घर नै पुगेर भेटघाट र व्यवस्थित प्रचारमा लागेको एमाले उम्मेद्वारलाई सत्ताको राब्ताबाट केही सहयोग मिल्ने आशामा देखिन्छ। तर एमालेका उम्मेद्वारलाई पहिलो चुनौती नै हाई प्रोफाइल उम्मेद्वार बनेको छ। सांसद लडिसकेका व्यक्ति मेयरमा उठाएको भन्दै पार्टीभित्र असन्तुष्टि मात्र छैन कि बागी उम्मेद्वारको सकसमा एमाले छ। डाक्टर नवरत कुमार बानिया, प्रेमलाल महर्जनदेखि राजमान मानव महर्जनले एमालेको भोट काट्ने डर छ।
कुनै बेला एमालेलाई भोट माग्ने मात्र नभई एमालेका उम्मेद्वार जिताउन सक्रिय रूपमा लागेका राजमानदेखि नवरथ कुमार बानियाले अहिले स्वतन्त्र उम्मेदवारी दिएका छन्, जसले गर्दा साना दलका साथै बागी उम्मेद्वार र स्वतन्त्रको चेपुवामा एमाले परेको देखिन्छ।
16 गतेको निर्वाचनमा नेकपा एमालेलाई विजयी बनाउनुहुन्छ किर्तिपुरका मतदाताहरूले, त्योभन्दा बढी त अरू केही हुँदैन। यहाँको चाहिँ यो खालको एक किसिमको खानेपानी, ढल, सडक, बाट, यो त्यसपछि शिक्षा रोजगारीका कुराहरू जुन छ त्यसलाई हामीले अब अलिकति चाहिँ नयाँ ढङ्गले नसोचिकन हुँदैन भन्ने जुन हाम्रा एजेन्डाहरू छन्, जनता त्यसैमा चित्त बुझाएर अगाडि बढ्नुभएको छ। हाम्रो एजेन्डासँग जनता सहमत भएको अवस्था हामीले पाएका छौँ।
किर्तिपुरको मेयर पदको चुनावी भिडन्तमा माओवादीका उम्मेद्वार प्राध्यापक डाक्टर शिवशरण महर्जन मुख्य प्रतिस्पर्धीको रूपमा छन्। गठबन्धनको बलमा यो पटक किर्तिपुरमा इतिहास रच्ने दाउमा माओवादी छ। अध्यक्ष प्रचण्ड स्वयं फिल्डमै खटिएका छन्। शिवशरण जिताउन हिमाल कार्कीदेखि अग्नि सापकोटा किर्तिपुरमा अड्डा जमाएर बसेका छन्। यता प्रचण्ड कहिले हर्क त कहिले रासोपाका नेता कार्यकर्ता भेट्न व्यस्त छन्। नेकपा एकीकृत समाजवादी र जसपाको समर्थन पाइसकेको माओवादीले भित्री रूपमा रासोपालाई समेत फकाइसकेको बुझिएको छ। राजमान जिताउन किर्तिपुरमा खटिएका धरानका मेयर हर्क साम्पाङलाई समेत फकाउन प्रचण्ड सक्रिय भएको बुझिएको छ। तर राजमान फर्किने अवस्था भने टरिसकेको छ। यी सबैका बावजुद किर्तिपुरमा माओवादीको संगठन र मत तुलनात्मक रूपमा कमजोर हुँदा चुनाव जित्न त्यति सजिलो भने छैन। सिंगो माओवादी घटक मिले पनि कमजोर संगठन छ। अर्को बौद्धिक एवं सामाजिक रूपमा राम्रो छवि बोकेका महर्जनले युवा पुस्ताको मत कति पाउँछन् भन्नेमा शङ्का छ। त्रिपक्षीय दलीय भिडन्त बाहेक किर्तिपुरमा 11 जना स्वतन्त्र उम्मेद्वारको चर्चा पनि कम छैन। धरानका मेयर हर्क साम्पाङ नै फिल्डमा उत्रिएपछि स्वतन्त्रमा राजमान मानवले धेरैको ध्यान तानेका छन्। विगतमा एमालेलाई जिताउने कमान्डर बनेका मानव स्वयंले चुनाव जित्नेमा भने शङ्का छ, कारण चुनावको माहौल बनाए पनि जित्ने आधार कमजोर छ। स्वतन्त्र उम्मेद्वार धेरै हुँदा त्यसको मारमा उनी पर्ने देखिन्छ। दोधारे मत तान्ने जग नहुँदा मानवले राम्रो मत ल्याए पनि चुनाव नै जित्छन् भनिहाल्ने अवस्था देखिँदैन।
म कम्तीमा यो सम्पूर्ण किर्तिपुर नगरपालिका यो स्ट्यान्डर्डको बन्छ। यो जुन धरातल तपाईँले देख्छ, यहाँ जुन सजावट छ, यहाँ जुन तपाईँको चाहिँ रेस्टुरेन्टको यहाँ सबैको वातावरण तपाईँले यहाँ देख्नुभयो, एउटा यस्तो सुन्दर ठाउँ छ। यस्तै सहर बनाउने, यही सहर बनाउनेको लागि नै म चाहिँ यो मेयरमा उठिएको। त्यो पत्याउला नपत्याउला भन्ने तपाईँले यहाँ आँखाले देखेको छ, सबै किर्तिपुरवासीले देखेको छ। यो सहर बनाउने कि नबनाउने, यो किर्तिपुरवासीको लागि क्वेसन हो मेरो।
किर्तिपुरका मतदाता हरेक चुनावमा मत परिवर्तन गरिरहने भित्र पर्छन्। यो पटक उम्मेद्वारको भिड उनीहरूका लागि पनि चुनौती बनेको छ। गत स्थानीय तहको निर्वाचनमा निर्वाचित भएकाहरूको काम देखिसकेका किर्तिपुरे मतदाताहरू यसपटक स्वतन्त्रतर्फ पनि आकर्षित भएका देखिन्छन्। यद्यपि आफ्नो दलीय झुकावलाई तत्काल बदल्न तयार हुन्छन् भन्ने आधार देखिँदैन, जसले किर्तिपुरको चुनावी भिडन्त झनै रोचक बन्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण स्वीकृत भएको छ। आज साँझ बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री ओलीको भ्रमण स्वीकृत गरेको हो। प्रधानमन्त्री ओली यही मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा जाँदै हुनुहुन्छ। प्रधानमन्त्रीको भ्रमण दलमा 39 जना सरकारी अधिकारी र 48 जना निजी क्षेत्रका व्यक्तिसहित 87 जना सहभागी हुने भएका छन्। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा 87 सदस्यीय टोली सहभागी हुने टुङ्गो लागेको एक मन्त्रीले जानकारी दिनुभएको छ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले मङ्सिर 18 गते चीनको बेइजिङमा उच्चस्तरीय भेटवार्ता गर्नुहुनेछ। त्यसअघि प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका लागि आजै परराष्ट्र मन्त्री आर्जु राणा देउवा बेइजिङ पुग्नु भएको छ। उहाँ शनिबार नेपाल फर्कने र पुनः प्रधानमन्त्रीसँग चीन जाने कार्यतालिका छ।
अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा 41 दिनदेखि हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बयानका लागि पोखराबाट काठमाडौँ ल्याइएको छ। कालीमाटी स्थित स्वर्ण लक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलनबारे बयान लिन उहाँलाई बुद्ध एयरको उडान मार्फत काठमाडौँ ल्याइएको हो। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको छ। सो सहकारीको रकम अपचलनबारे पूर्व डीआईजी छविलाल जोशीसँग प्रहरीले बयान लिइसकेको छ। स्वर्ण लक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। कारागार कार्यालय कास्कीमा थुनामा रहेका कुमार रम्तेललाई पनि काठमाडौँ ल्याएर बयान लिइएको छ। कार्तिक 2 गते पक्राउ परेपछि स्थलमार्गबाट पोखरा लगिएका रवि लामिछानेलाई फर्काउँदा भने जहाज प्रयोग गरिएको हो।
काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनबारे बयान लिन काठमाडौँ ल्याइएको हो। उक्त सहकारीको बचत हिनामिना प्रकरणमा यसअघि नै लामिछाने र उनका साझेदार छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ। यसैबीच त्रिभुवन विमानस्थलमा अवतरणपछि निकाल्ने क्रममा रविका समर्थक र कार्यकर्ताले नाराबाजी पनि गरेका छन्। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अव्यवस्थित शहरीकरण नेपालको चुनौतीको विषय बनेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियर संरचनाहरू र अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रविधिको कारणले पनि समस्या बेहोरिरहेको बताउनुभयो। उहाँले नेपाल बारम्बार भूकम्पीय प्रकोपको चपेटामा परेको उल्लेख गर्दै भारी वर्षा र भारी हिमाली भूगोलले बाढी र पहिरोको जोखिम बढाएको बताउनुभयो। उपप्रधानमन्त्री सिंहले हालैका वर्षहरूमा जलवायु परिवर्तनको प्रभावले हिमालयको हिउँ बढी पग्लिएको, हिमताल फुट्ने लगायतका विपदहरू भोगिरहनु परेको बताउनुभयो।
The global warming and the climate change effect in recent years have brought in drastic changes in our glacier lakes in the Himalayas, aggravating the risks of glacier lake outburst floods. The rate of melting of glacier tips and mountain ice cover has been escalating, which in fact is not because of the environmental degradation in our region, but it is because of the world's biggest economies. So we have many different challenges to overcome in the field of science.
उपप्रधानमन्त्री सिंहले कोभिड-19 को विश्वव्यापी प्रभावसँगै बाढी र पहिरो लगायतका विपत्तिले 10 वर्षमा नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो असर पारेको बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी आफूले काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफूहरू फेरिएको स्वास्थ्य मन्त्रालय नभई सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी अघि बढेको बताउनुभयो। उहाँले टिप्पणी रहित स्वास्थ्य मन्त्रालय बनाउन सक्नुपर्ने बताउनुभयो। स्वास्थ्य मन्त्री पौडेलले आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्ने र सीमित स्रोत साधनभित्र प्रभावकारी बनाउने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले निजी स्वास्थ्य संस्थाहरूले पनि नाफाको दृष्टिकोणले मात्रै काम गर्न नहुने उल्लेख गर्नुभयो।
सहकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो। यसले देशको सेवा गरिरहेको छ, यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ।
मन्त्री पौडेलले 1 लाखको बिमालाई 5 लाख पुर्याउने स्रोतको पक्षबाट बिमा बोर्डलाई सुनिश्चित गर्ने काममा लागिरहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा वायु प्रदूषण दिनानुदिन बढ्दो क्रममा रहेको छ। आज काठमाडौँ उपत्यका विश्वको प्रदूषित सहरको 7औं स्थानमा पुगेको युरोपेली प्रदूषण मापन संस्था वर्ल्ड एयर क्वालिटी इन्डेक्स IQAirले देखाएको छ। इन्डेक्सका अनुसार आज अपराह्न 12:30 बजे काठमाडौँको वायु प्रदूषणको मात्रा 155 IQI पुगेको थियो। उक्त सूचाङ्क अनुसार पहिलो स्थानमा पाकिस्तानको लाहोर रहेको छ। सो समयमा यहाँको वायु प्रदूषणको मात्रा 477 IQI देखाइएको छ। यस्तै वायु प्रदूषण बढेसँगै वातावरण विभागले सावधानी अपनाउन आग्रह गरेको छ। विभागले ठोस तथा प्लास्टिकजन्य फोहोर तथा कृषिजन्य अवशेषहरू नजलाउन, सवारी साधनको नियमित मर्मत सम्भार गर्न, उद्योग कल कारखाना तथा भान्साहरूमा स्वच्छ ऊर्जाको प्रयोग गर्न, सडक तथा निर्माण कार्यहरूबाट उड्ने धुवाँ धुलोको नियन्त्रण गरी सावधानी अपनाउन आग्रह गरेको हो। स्वास्थ्यका दृष्टिकोणले वायु गुणस्तर सूचाङ्क 050 हुँदा राम्रो, 51-100 हुँदा मध्यम, 101, 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ हुने विभागले जनाएको छ। यस्तै सो सूचाङ्क 151 200 पुगेमा अस्वस्थ, 201 300 निकै अस्वस्थ तथा 301 भन्दा माथि भएमा खतरनाक तह पुगेको संकेत गर्दछ। वायु प्रदूषणले मापन स्वास्थ्यमा नकारात्मक असर पार्ने र विशेष गरी बालबालिका, वृद्ध वृद्धा एवं श्वास प्रश्वास र मुटुका बिरामी, गर्भवती महिलालाई बढी प्रभावित पार्ने भएकाले यस्तो बेला विशेष सावधानी अपनाउन समेत विभागले आग्रह गरेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कांग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आज बेजिङ पुगेकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको चाजोपाजो मिलाउन राणा बेजिङ पुगेकी हुन्। प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका साथै बीआरआई कार्यान्वयन सम्झौताबारे आफ्नो पार्टी नेपाली कांग्रेसमाथिको आशंका मेटाउन उनी चीन पुगेको बुझिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्ड परराष्ट्र मन्त्री राणाले गरे पनि बीआरआईका सवालमा कांग्रेसले लिएको अडानले चीन र कांग्रेसबीचको कूटनैतिक सम्बन्धलाई लिएर बहस छेडिएको छ। एक रिपोर्ट।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा बिहिबार चीनको बेजिङ पुगेकी छन्। परराष्ट्र मन्त्री हुनासाथ दक्षिणी छिमेकी भारत भ्रमणमा निस्किएकी राणा परराष्ट्र मन्त्रीको हैसियतमा पहिलो पटक चीन भ्रमणमा गएकी हुन्। मन्त्री बने यता अन्तर्राष्ट्रिय स्तरमा सम्मान ग्रहण गर्ने तथा कूटनैतिक संवाद मार्फत नेपालका मुद्दामा अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउन सफल भएकी आर्जु चीनमा भने प्रधानमन्त्री ओलीको भ्रमणको चाँजो पाँजो मिलाउन गएकी हुन्। भारत, अमेरिका लगायत विभिन्न देशको भ्रमण गरिसकेकी राणा परराष्ट्र मन्त्री बनेको महिनौ बित्दा समेत चीनको नजरमा परेकी थिएनन्। तर अहिले भने प्रधानमन्त्री ओली नै चीन भ्रमणमा जाने भएपछि त्यसको तयारी स्वरूप उनलाई बेजिङ जाने साइत जुरेको हो। बेजिङ पुगेकी राणाले शुक्रबार समकक्षी वाङयीसँग द्विपक्षीय भेटवार्ता गरेर शनिबार स्वदेश फर्किने कार्यसूची छ। प्रधानमन्त्री ओलीको भ्रमण पूर्व नै चीन ओहोर दोहोर गर्न लागेकी राणा बीआरआईको सवालमा नेपालको सन्देश बोकेर बेजिङ पुगेकी हुन्। काङ्ग्रेसको दबावमा सत्ता गठबन्धनको सन्देश बोकेर चीन पुगेकी राणाले बीआरआई र नेपाल मामिलामा चीनको नाडी छामेर स्वदेश फर्कने बुझिएको छ। परराष्ट्र मन्त्री राणाको पहिलो चीन यात्रा प्रधानमन्त्रीको भ्रमण प्रभावकारी बनाउन मात्र केन्द्रित नभई नेपाल चीनबीच सन् 2017मै सम्झौता भएको बीआरआई सम्झौता यथास्थितिमा कार्यान्वयन गर्न नसक्ने, ऋणमा नभएर अनुदानमा मात्र अघि बढाउन तयार रहेको सन्देश बोकेर चीन पुगेकी हुन्।
यसलाई कसरी अगाडि बढाउने भनेर एउटा हाम्रो टिम छ, उहाँहरूले कुरा गरिरहनु भएको छ। सो मत भिन्नता भन्ने चाहिँ अहिलेसम्म भएको जस्तो मलाई लाग्दैन।
सम्झौता हुन्छ त यसपालि?
अब त्यो नेगोसिएसन हो, हेर्नुहोस्।
ऋणमा भए बीआरआई अघि बढाउन नसक्ने र अनुदान भए मात्र स्वीकार्य हुने काङ्ग्रेसको अडानमा ओली जानु पूर्व नै चीन फकाउन समेत आर्जु बेजिङ पुगेको बुझ्न सकिन्छ। प्रधानमन्त्री ओलीमाथि नै सत्ता साझेदार काङ्ग्रेस स्वयं सशङ्कित देखिएको छ। ओलीले चीन भ्रमणका क्रममा बीआरआई सम्झौतामा हस्ताक्षर गर्न सक्ने काङ्ग्रेसमा डर देखिएको छ। बीआरआईका सवालमा काङ्ग्रेस बाहेक सिङ्गो कम्युनिस्ट कित्ताको साथ ओलीलाई रहेको स्पष्ट छ। गठबन्धनको सहमति अनुसार ओलीपछि सरकारको नेतृत्व काङ्ग्रेसले गर्नेछ। फलत काङ्ग्रेस थप सार्वजनिक ऋणको भार बोक्न नहुने पक्षमा देखिन्छ। अर्को ऋण र अनुदानका सवालमा चीनमाथि काङ्ग्रेसको अविश्वास रहेको स्पष्ट छ। सत्तामै रहेर प्रधानमन्त्री ओलीलाई दबाब दिएर बीआरआई अघि बढाउनबाट रोकेपछि काङ्ग्रेस चीन विरोधी भन्दै आलोचना खेपिरहेका बेला काङ्ग्रेस नेताहरूले भने यसको खण्डन गर्दै आएका छन्।
वैदेशिक सम्बन्धमा खास गरेर छिमेकी देशहरूको सन्दर्भमा त्यो देश प्रमुख हो, त्यहाँको कस्तो खाले सरकार छ, कस्तो खाले विचारधाराको आधारमा त्यो सरकार चलेको छ, त्यसको आधारमा विदेश नीति सञ्चालन गर्नु हुँदैन। किनकि हामीले छिमेकीको हैसियतले एउटा सौहार्दपूर्ण सम्बन्ध त यसै पनि राख्नुपर्छ छिमेकीहरूसँग। जस्तो घरबारको सम्बन्धमा पनि छिमेकीसँग एकदम अन्यलपूर्ण, त्रासपूर्ण त्यो खाले चाहिँ भयो भने सधैँ एउटा चाहिँ अशान्तिको अवस्था रहन्छ।
नेपाल चीन मामिलामा नेपाली काङ्ग्रेस र चीनबीच विगतको कूटनैतिक पहलहरू अहिले पनि ऐतिहासिक मानिन्छन्। सीमा समस्या समाधान गर्न होस् या सीमाकै कारण आम्ने सामने भएका काङ्ग्रेस र चीन यति बेला बीआरआईका कारण सहज अवस्थामा छैनन्। कूटनैतिक रूपमा चीन र काङ्ग्रेस न त नजिक छन् न त टाढा, जति भारत वा अमेरिकासँग नजिक देखिन्छ। नेपालका कम्युनिस्ट लगायत केही राजनैतिक दलका नेता, मन्त्री, सांसदहरूको चीन भ्रमण जति बाक्लो हुने गरेको छ, यो मामिलामा काङ्ग्रेस धेरै पछि छ। काङ्ग्रेसको भने भारत दौडाहा बढी हुने गरेको देखिन्छ, जसले गर्दा चीनले कम्युनिस्ट पार्टी भन्दा काङ्ग्रेसलाई कम महत्व दिने गरेको विगतको इतिहासले पनि पुष्टि गर्छ। यद्यपि बीआरआईको विषयमा प्रधानमन्त्री ओलीप्रति सशङ्कित देखिएको काङ्ग्रेसले परराष्ट्र मन्त्री राणालाई बेजिङ पठाउँदै आफ्नो सन्देश दिन चाहेको देखिन्छ। यसको प्रतिक्रिया स्वरूप चीनले कस्तो संकेत दिन्छ त्यो भने हेर्न बाँकी छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन कानून र नीतिहरू लगानी मैत्री बनाउने बताउनु भएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले सरकार निजी क्षेत्रको मनोबललाई उच्च बनाउँदै अर्थतन्त्रमा सुधार तथा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउने प्रयास गरिरहेको बताउनुभयो। उहाँले सरकारले अहिले उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित कम्पनी ऐन, औद्योगिक व्यवसायी ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन र वन तथा वातावरण ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको बताउनुभयो।
रोजगारीसँग जोडिन्छ, आर्थिक वृद्धिसँग जोडिन्छ। यसकारणले उद्योगको खोजी, उत्पादनको खोजी, रोजगारीको खोजी, आर्थिक वृद्धि दरको खोजी स्वाभाविक छ। यो अन्तर मन्त्रालयसँग पनि सम्बन्धित छ। त्यसका लागि थुप्रै ऐनहरू परिमार्जन गर्ने कुराको पनि निर्देश गर्नुभएको छ। यसैले हाम्रो स्रोत र साधनमा आधारित हाम्रो उत्पादन उत्पादकत्व वृद्धि गर्न पनि थप निर्देश गर्नुभएको छ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउनु नीतिगत सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले परिमार्जन गरेका कानूनहरू संशोधन भए पनि नियमावलीहरू बन्न बाँकी रहेको बताउनुभयो। मुलुकमा लगानीका लागि अझै केही कानूनहरू संशोधन गर्न जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो।
कानुनहरू जसले भन्नाले नियमावली र कार्यविधिहरू चाहिँ तयार गर्नुपर्ने चाहिँ छ र कतिपय कानुनहरू जुन अझै पनि वास्तवमा चाहिँ परिवर्तन चाहिँ गर्नुपर्ने चाहिँ छ, जुन चिजहरू खास लगानीको चाहिँ हिसाबले, चाहे डोमेस्टिक हिसाबले भनौँ अथवा एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्टको चाहिँ हिसाबले कतिपय चाहिँ हाम्रा चाहिँ भन्नाले चाहिँ कानुनहरू परिवर्तन चाहिँ गर्नुपर्ने जुन एउटा जरुरी चाहिँ छ। मलाई लाग्छ अहिले वर्तमान चाहिँ सरकारले यसलाई एकदमै प्रायोरिटी दिएर जुन अहिले चाहिँ परिवर्तनको लागि वास्तवमा माननीय मन्त्रीज्यूले आज यो जुन एउटा छलफलको लागि सबै व्यवसायीहरूलाई पनि जुन एउटा राखेर यसमा चाहिँ भन्नाले कसरी अगाडि बढ्न सकिन्छ भनेर जुन हिसाबले यहाँहरूले चाहिँ गर्नुभएको छ।
अध्यक्ष ढकालले वर्तमान सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिएर व्यवसायीलाई पनि राखेर छलफल गरिरहेको भन्दै निजी क्षेत्रले यसलाई स्वागतका रूपमा लिएको बताउनुभयो।
अब बाँकी समाचार। नेपाल र फिनल्यान्ड बीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको छ। आज नेपाल सरकार र फिनल्यान्ड सरकारबीच फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौतामा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गर्नुभएको छ। नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आन्तरिक सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने सम्झौता रहेको लक्ष्य रहेको छ। अनुदान प्राप्त परियोजना मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सम्झौताले भूमिका खेल्नेछ। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले यो सम्झौता नेपालको आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासका लागि महत्त्वपूर्ण उपलब्धि हुने बताउनुभयो। यस्तै फिनल्यान्डका विकास मन्त्री विल्ले तावियोले सार्वजनिक लगानी परियोजना परिचालन नेपाल र फिनल्यान्ड बीच आर्थिक सहकार्य विकासका लागि महत्त्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गर्नुभएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
रुसले युक्रेनको ऊर्जा ग्रिडमा व्यापक आक्रमण गरेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनको ऊर्जा केन्द्रहरूमा रुसले भीषण हवाई आक्रमण गरेको बताएका हुन्। आज रुसी सेनाले लडाकु विमान र अन्य माध्यमबाट व्यापक गोलाबारी गरेको र यसबाट विद्युत आपूर्तिमा समस्या उत्पन्न भएको राष्ट्रपतिको भनाइ छ। जेलेन्स्कीले सामाजिक सञ्जाल मार्फत धेरै क्षेत्रमा शक्तिशाली विस्फोटक पदार्थ खसालिएको र रुसले प्रहार गरेको हतियारहरूको आक्रमणलाई रेकर्ड गरिएको समेत जनाएका छन्। विशेषज्ञहरूका अनुसार किएभ र मस्को दुवैले करिब 3 वर्षको युद्धमा शक्तिशाली हतियार प्रयोग गरेका छन्। सैन्य अड्डामा साथै रुसले सर्वसाधारणको आवास क्षेत्रलाई समेत निशाना बनाएको युक्रेनले आरोप लगाएको छ। युक्रेनी सैन्य अधिकारीहरूले रुसले प्रहार गरेका 90% क्रुज मिसाइलहरूलाई खसालिदिएको दावी समेत गरेका छन्। साथै 3 निर्देशित मिसाइल र 35 ड्रोनलाई पनि खसालिदिएको र 60 भन्दा बढी हराएको जनाएका छन्। रुसले गरेको पछिल्लो आक्रमणले 10 लाख भन्दा बढी युक्रेनी नागरिकलाई चिसो मौसममा बिजुलीविहीन बनाएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युद्ध सुरु गरे यता युक्रेनमा विस्फोटक युद्ध सामग्रीले 1000 भन्दा बढी व्यक्तिको ज्यान लिइसकेको तथा घाइते बनाएको एक अध्ययन प्रतिवेदनमा उल्लेख छ। युक्रेनलाई सहयोग गर्दै आएको अमेरिकाले शक्तिशाली हतियार समेत प्रयोग गर्न अनुमति दिएसँगै रुस थप रुष्ट बनेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनको पावर ग्रिडमा रुसले गरेको आक्रमण युक्रेनले रुसभित्र लामो दूरीका अमेरिका र बेलायतका हतियारहरूको प्रयोगको प्रतिक्रिया भएको बताएका छन्। उनले नयाँ ब्यालिस्टिक मिसाइलको प्रयोगले किएभले निर्णय लिने केन्द्रमा निशाना बनाउने समेत धम्की दिएका छन्। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी जनवरी 20मा एक विशेष समारोहका बीच शपथ लिएसँगै व्हाइट हाउससम्म पुनरागमन गर्दैछन्। लामो समयपछि राष्ट्रपति बनेर पुनः व्हाइट हाउसमा फर्किने तयारीमा रहेका ट्रम्प विदा हुन लागेका वर्तमान राष्ट्रपति जो बाइडेनको निर्णयले हैरानीमा पर्ने देखिन्छन्। एक रिपोर्ट।
विश्वशक्ति राष्ट्र अमेरिकाको व्हाइट हाउसमा अबको करिब 1.5 महिनापछि नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको पुनरागमन हुँदैछ। वर्तमान उपराष्ट्रपति कमला ह्यारिसलाई पराजित गर्दै ट्रम्प दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपतिमा फर्किन लागेका हुन्। सन् 2016मा निर्वाचित ट्रम्प 2020को निर्वाचनमा पराजित भएका थिए। अघिल्लो कार्यकालमा उनका लागि केही सहज भए पनि यो कार्यकाल चुनौतीपूर्ण बन्न सक्ने देखिएको छ। नम्बर 1, ट्रम्पको कार्यकाल हैरानीको सङ्घारमा। राष्ट्रपति चुनावको दौडका क्रममा ट्रम्पले रुस युक्रेन युद्धलाई रोक्ने बाचा गरेका थिए। बाचा त गरे, तर युद्ध विराम भन्दा पनि झनै युद्ध चर्किने बाटोतर्फ अग्रसर भएको छ। युद्ध झनै चर्किनुमा अमेरिकी राष्ट्रपति जो बाइडेनको गलत निर्णयलाई मान्न सकिन्छ। बाइडेन प्रशासनले केही दिन अघि मात्रै युक्रेनलाई लामो दूरीको हतियार प्रयोग गर्न अनुमति दिएको थियो। सो निर्णयपछि रुष्ट बनेको रुसले युक्रेन विरुद्धको लडाईँमा नयाँ हतियार प्रयोग गर्दै चेतावनीपूर्ण जवाब फर्काएको छ। यति मात्रै नभई रुसले उत्तर कोरियामा निर्माण भएका हतियारहरू समेत प्रयोग गर्न थालेपछि युद्धले नयाँ मोड लिएको छ। यो युद्ध कहिले अन्त्य हुन्छ अझै अनिश्चित बन्दै गएको छ। नम्बर 2, पद सम्हाल्नु अघि नै ट्रम्पलाई अरब राष्ट्रले दिएको कठोर सन्देश। कट्टर दुश्मन साउदी अरब र युएईले इरानसँग तनाव कम गर्ने र सम्बन्ध सुधार गर्ने सङ्केत दिएका छन्। अमेरिकामा ट्रम्प प्रशासनको विदेश मन्त्री बन्न लागेका मार्को रुबियो इरानका कट्टर विरोधी हुन्। उनले इरानलाई आतंकवादीको शासन भएको देश भन्दै चर्को आलोचना गर्दै आएका छन्। उनी चीनलाई पनि अमेरिकाको सबैभन्दा ठूलो विरोधी ठान्छन्। इजरायलको पक्षमा बलियो रूपमा उभिएका ट्रम्प राष्ट्रपति बन्नेसँगै 50 मुस्लिम देशका नेताहरू साउदीमा भेला भएका छन्, जहाँबाट साउदीका राजकुमार सलमानले इरानमाथि हमला नगर्न इजरायललाई चेतावनी नै दिए। लेबनानको हिजबुल्ला र गाजामा हमासमाथिको हमला तथा श्रृङ्खलाबद्ध रूपमा नेतृत्वको हत्याले इजरायल र इरानबीच तनाव चुलिएको छ। दुवै एकअर्का विरुद्ध मिसाइल हमलामा उत्रिएका छन्। अब यो क्षेत्रलाई लिएर अमेरिकी नीति के हुन्छ भन्ने चासो सर्वत्र छ।
राष्ट्रपति बन्नेसँगै ट्रम्पले मुस्लिम समुदायलाई अमेरिका वा इरानमध्ये एक रोज्न दबाब दियो भने के हुन्छ? यो सबैभन्दा जटिल प्रश्न बन्ने देखिन्छ। नम्बर 3, छिमेकी देश मेक्सिकोसँग खटपट। ट्रम्पले बारम्बार अमेरिकी सीमामा अवैध आप्रवासीलाई रोक्न मेक्सिकोसँग सम्झौता गर्ने बताउँदै आएका छन्। पछिल्लो पटक मेक्सिकोसँग वार्ता भएको ट्रम्पले बताउँदै आएका थिए, तर मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबमले उनको यो दाबीबारे प्रतिक्रिया दिएकी छन्। सेनबमले पनि मेक्सिको सीमा बन्द गर्ने स्थितिमा नभएको अभिव्यक्ति दोहोर्याउँदै मानव अधिकारलाई सम्मान गर्दै आप्रवासीको समस्यालाई सम्बोधन गर्ने बताएकी छन्। ट्रम्पले सीमाबाट अवैध आप्रवासी आउने क्रम नरोकिए आगामी जनवरीमा पदभार सम्हालेपछि मेक्सिको र चीनबाट आउने सामानमा 25% सम्म अतिरिक्त कर लगाउने धम्की नै दिइसकेका छन्। नम्बर 4, चीनसँगको सम्बन्धमा फेरि तिक्तता। त्यसो त चीन र अमेरिकाको सम्बन्ध त्यति राम्रो बन्न सकेको छैन। पहिलो कार्यकाल समेत ट्रम्पको सम्बन्ध चीनसँग सहज हुन सकेको थिएन। यसपटक पनि चुनावी अभियानदेखि नै चीनबाट आउने हरेक सामानमा 60% सम्म कर लगाउने बताउँदै आएका छन्। यसमा चीनले असन्तुष्टि जनाउन थालिसकेको छ भने अमेरिका र चीनबीच फेरि व्यापार युद्ध चर्किने सम्भावना बढेर गएको छ। चीनले यसको परिणाम राम्रो नहुने बताउँदै कसैले पनि व्यापार युद्ध जित्न नसक्ने प्रतिक्रिया जनाइसकेको छ। तसर्थ ट्रम्पको यो दोस्रो कार्यकाल हैरानी र समस्याग्रस्त बन्ने विश्लेषण हुन थालिसकेको छ। तर पनि उनले कार्यभार सम्हाल्न अझै केही समय रहेकाले उनी व्हाइट हाउस प्रवेश गरेपछि अमेरिकी र विदेशी नीति कस्तो बन्छ, त्यसले ट्रम्पलाई कुन रूपमा अगाडि बढाउनेछ, त्यो भने सबैको चासोको केन्द्रमा रहेको देखिन्छ।
अब पालो खेलकुद समाचारको। एमेच्योर गोल्फ राहुल विकले सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि जितेका छन्। अन्तिम दिन 5 अन्डर 67 को उत्कृष्ट स्कोरसहित समग्रमा 12 अन्डर 276 को नतिजामा अनुभवी प्रो तोरण विक्रम शाहीलाई एक स्कोरले हराउँदै युवा गोल्फर राहुलले करियरको पहिलो उपाधि जितेका हुन्। एमेच्योर गोल्फरको रूपमा सूर्य नेपाल टुरको प्रो उपाधि जित्ने उनी पाँचौं खेलाडी बनेका छन्। अन्तिम 18 होलको खेल सुरु गर्दा राहुल र सद्भाव विरुद्ध तोरणसँग 4 स्कोरको स्पष्ट अग्रता थियो। उनले करिब 25 फिटबाट बज्र प्रहार गरे। राहुलले एक स्ट्रोकको अग्रता बनाए। 17औं होलमा दुवैले बोगी र 18औं होलमा दुवैले पार खेल्दा राहुलले एक स्ट्रोकको अग्रतामा उपाधि जिते। राहुलले दावेदार सद्भावलाई 5 स्ट्रोकले हराउँदै एमेच्योरतर्फको उपाधि जितेका हुन्। उनीहरूले समान 87,500 नगद पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगिता विजेता खेलाडीहरूलाई सूर्य नेपाल प्रालीका मार्केटिङ भाइस प्रेसिडेन्ट दिपा लहरी र पीजीए नेपालका सल्लाहकार घनश्याम थापाले पुरस्कार वितरण गरेका हुन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले विभिन्न 18 खेलको राष्ट्रव्यापी प्रतियोगिताका साथै प्रशिक्षण तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्ने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आज पत्रकार सम्मेलन गर्दै आफ्नो राष्ट्रव्यापी खेल प्रतियोगिता सार्वजनिक गरेको हो। एकाडेमीले volleyball, futsal, taekwondo, table tennis, basketball, football, foot contact, karate, wrestling, badminton, cricket, शारीरिक सुगठन, रोड रेस, चेस, आचर्से कबड्डी, छेलो र हकी खेलको राष्ट्रिय प्रतियोगिता गर्ने भएको छ। क्रिकेटको प्रतियोगिता भने केपी ओलीको नामबाट गर्ने एकाडेमीले जनाएको छ। पोखरा वा काठमाडौँमा चैत 25 गतेदेखि आगामी वर्षको वैशाख 3 गतेसम्म केपी ओली कप राष्ट्रिय पुरुष क्रिकेट हुनेछ। यस प्रतियोगिताको विजेताले 10 लाख, उपविजेताले 5 लाख र सेमिफाइनलिस्टले समान 2 लाख पाउनेछन्। सबैभन्दा पहिला पुरुष भलिबलबाट एकाडेमीले तय गरेको राष्ट्रव्यापी प्रतियोगिता सुरु हुनेछ। उक्त प्रतियोगिता बुटोलमा आगामी पुस 17 देखि 24 गतेसम्म आयोजना हुनेछ। यी प्रतियोगिता आयोजना गर्न करिब 10,66,97,774 रुपैयाँ अनुमानित लागत लाग्ने आयोजकले जनाएको छ। राष्ट्रिय खेलकुद परिषदले 2 करोड रुपैयाँ प्रदान गर्ने भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीका अध्यक्ष ध्रुव आचार्यले सम्बन्धित खेल सङ्घसँग प्राविधिक सहयोग र सहकार्य गरेर प्रतियोगिता आयोजना गर्ने जानकारी दिनुभयो।
ओज हुनुपर्छ र त्यसले अन्तर्राष्ट्रिय राष्ट्रिय मान्यता पाउनुपर्छ। त्यस कारणले गर्दा हामी खेल सँगसँगै हामी सहकार्य नियमित रूपमा गरिरहेका छौँ। अहिले पनि हामी गरेर नै अगाडि बढ्छौँ। 10,66,97,744 रुपियाँको हाम्रो अनुमानित बजेट छ।
यो अनुमानित बजेटमा हामीले 18वटा राष्ट्रिय खेल विधा हामीले अगाडि सारेका छौँ। राष्ट्रिय खेल विधाहरू अगाडि सार, राष्ट्रिय प्रतियोगिताहरू अगाडि सारिरहँदाखेरि हाम्रो अहिले 2 करोड रुपियाँ विनियोजन भएर हामीसँग बजेट सङ्घीय सरकारमा अथवा राष्ट्रिय खेलकुद परिषदसँग सहकार्य भएको छ।
निर्धारित समयभित्र नै खेल प्रतियोगिता आयोजना हुने आयोजकको विश्वास छ। यसअघि एकाडेमीले 12 विधामा खेल आयोजना गरेको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। उपनिर्वाचनको मौन अवधि आज मध्यराति 12 बजेदेखि सुरु हुँदै केन्द्रबिन्दु मानिएको कृतिपुरमा दलहरूको शक्ति प्रदर्शन, आफ्नो उम्मेद्वारलाई जिताउन केन्द्रीय नेताकै आग्रह।
प्रधानमन्त्री ओलीको चीन भ्रमण मन्त्रिपरिषद बैठकबाट स्वीकृत। परराष्ट्र मन्त्री राणा बेइजिङमा भोलि छेन्दुमा हुने द्विपक्षीय बैठकले सम्झौताको खाका तयार गर्ने।
41 दिनदेखि हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई आज काठमाडौँ ल्याइयो। विमानस्थलको गेट बाहिर समर्थकको नाराबाजी, भोलिदेखि बयान लिने सरकारी वकिलको तयारी।
युक्रेनको ऊर्जा केन्द्रमा रुसले गर्यो भीषण आक्रमण। मस्कोले नयाँ मिसाइल प्रहार गरेको जेलेन्स्कीको दावी। व्हाइट हाउस प्रवेश पूर्व नै ट्रम्पमाथि मध्यपूर्वका राष्ट्रको दबाव।
र नेपाल सूर्य नेपाल गल्फको उपाधि राहुल विकले जिते। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 18 खेलको राष्ट्रिय प्रतियोगिता गर्ने क्रिकेट प्रतियोगिता भने केपी ओलीको नामबाट गरिने। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथ योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।